आज आइतबार, संसारभरि सरकारी बिदा हुने दिन। यसो कतै घुम्न जाम भनेर सोचे, तर आजकल गोजी भुक्का छ। पेट्रोल खाजा नभएको नि 2-3 हजारको चुना लाग्छ। यसो गोजी खल्तीमा हेरेको जम्मा मसँग चाहिँ 500 रुपियाँ मात्र रहेछ है। एकछिन विचार गरेर अस्तिको ड्रोन ब्लगमा मेरो घरदेखि 3 किलोमिटर टाढा भएको सिमसारको सिनेमेटिक भिडियो बनाउँछु भनेर दर्शकलाई प्रमिस गरेको थिएँ। यो सिमसार मेरो घरबाट जानलाई दुईवटा बाटो छ। एउटा लेखना चोकबाट पश्चिमतर्फ भने अर्को केन्द्रमोडबाट केन्द्र जङ्गल हुँदै झुलुङ्गे पुल तरेर जान सकिन्छ। सो आज चाहिँ हामी हजुरहरूलाई झुलुङ्गे पुल हुँदै लिएर जानेछौँ। सिट बेल्ट कसेर बाँध्नुहोला। जय शम्भो, जय नेपाल, ओम नमो पार्वते पते, हर हर महादेव। सिमसारमा आज घाम झुल्केको हेर्नलाई म आज बिहानै उठेँ। अँध्यारो थियो उठ्दाखेरि। हल्का मनमा डर लाग्यो। डरके आगे जित पिएर जोस बढाउनु पर्यो भनेर फ्रिज खोले। तर फ्रिजमा ठन्डा बोले त्यो कोको कोला मात्र रहेछ। त्यही भए पनि एक घुर्की हानेर म लागेँ मेरो जिन्दगीको सबैभन्दा ह्याप्पिएस्ट मोमेन्ट फिल गर्नलाई। त्यो हो ट्राभलिङ। हिजोसम्म बोर लाग्थ्यो, तर अहिले ट्राभल गर्दाखेरि जस्तो ह्याप्पिनेस बियर खाएर पिसाब फेर्दा नि मजा आउँदैन। सुइँ मेरो हन्डाको ब्ल्याक स्कुटीमा मेन इन व्हाइट भएर म केन्द्र मोडको बाटो हिँडेँ। केन्द्र मोडलाई कलवलगुडी पनि भनिने गरिन्छ। कलवलगुडी पुग्नुभन्दा पहिले मेरो स्कुटरलाई छेरबाटै लागेर सबै पेट्रोल छेरेछ र मैले त्यहाँ भएको बाजेसँग साइकल मागेर पेट्रोल लिन हिँडेँ। जाँदैछु अब मेरो यो स्कुटरमा हाल्नलाई होइन। एन्ड लङ टाइमपछि साइकल कुदाएर होला एकदमै म चाहिँ थाकेँ, मेरो खुट्टाहरू चाहिँ पुरा दुख्न थाल्यो है। यस्तै हुँदो रहेछ, लङ टाइम भयो नि त नकुदाएको, त्यो भएको कारणले गर्दा पनि होला। It was really really difficult. अब चाहिँ हामी जाँदैछौँ। जङ्गल आइपुग्नु छेउमा त्यहाँ एउटा स्कुल र लिचीको बगान पनि छ। वाउ, लिची मेरो फेभरेट फ्रुट्स होइन। शीतल हावा, बिहान उठ्नको मजा साँच्चै नै बेग्लै छ। भेलागुडी सिमसार हल्दीबारी गाउँपालिका, बिर्तामोड र भद्रपुर नगरपालिकाको सीमा मिसिएर बनेको छ। एकदमै सुन्दर वातावरण र दृश्यहरू देख्न पाइन्छ। बीचमा रहेको महादेवको मूर्तिले यहाँको आकर्षण साह्रै राम्रो धार्मिक बनाउन जान्छ। यसको क्षेत्रफल निकै नै ठुलो छ। मान्छेहरू पिकनिक खान र घुम्नलाई टाढा टाढाबाट आउने गर्नुहुन्छ। भेलागुडी भन्ने चाहिँ एउटा वृक्ष रहेको भन्ने राजवंशी समाजमा पाइन्छ र यो स्थानमा धेरै भेलाका रुखहरू पाउने भएर यो स्थानलाई भेलागुडी भनिएको रहेछ। गाइज, फाइनली म चाहिँ भेलागुडी सिमसारमा आइसकेको छु। तपाईँहरू देख्न सक्नुहुन्छ यस्तो दामी सिन छ बिहान बिहानै है। मान्छेहरू पनि कोही पनि छैन, चिलमा एक्लै बसेर हल्का हावा खाँदै है, बोटिङ सोटिङ पनि गर्न लागेको रहेछ यतापट्टि चाहिँ। एन्ड दामी फिल्डमा होइन देख्ने, हेर्नु न महादेव जय शम्भो, महादेव बसिराख्नु भएको छ त्यहाँ माथि है।
एकदम दामी पिसफुल छ। म चाहिँ धेरैचोटि आइसकेको छु यहाँ होइन, because मेरो घरबाट नजिकै छ, त्यो भएको कारणले गर्दा चाहिँ। यहाँ चेन्जेस चाहिँ यो आएको रहेछ अहिले है, यो बनाइरहेको रहेछ। एन्ड यिनीहरू चाहिँ राम्रो छ जो टराहरूदेखि लिएर। यो चाहिँ अब हाम्रो घरको छेउको एकदमै भनौँ न राम्रो अहिलेसम्मको मैले देखेको प्रगति यही हो होइन। हेर निलो निलो पानी रहेछ यार, गहिरै होला नि पानी नि। ओहो यार ल दामी पिसफुल है। अस्ति म न्यु इयरमा चाहिँ उता गएको थिएँ कि कता पो के अरे यतापट्टिको सालबारी भन्ने, त्यो पनि राम्रो छ, राम्रो रहेछ भनौँ न, तर मजाले घुमेको छैन होइन। Let's see त्यहाँ पनि घुम्नुपर्छ अब एकचोटि। अस्ति न्यु इयरमा चाहिँ गएर घुमेर आएँ। एन्ड जस राम्रो बन्दै रहेछ, महादेव त्यहाँ हुनुहुन्छ होइन। हजुरहरू सबैलाई धेरै धेरै धन्यवाद छ भिडियो हेरिदिनु भएकोमा। यदि हजुरहरूलाई भिडियो मन पर्यो भने लाइक गरिदिनु होला, साह्रै मन पर्यो भने चाहिँ कमेन्ट र असाध्यै मन पर्यो भने चाहिँ साथीहरूलाई सेयर गर्न चाहिँ नभुल्नु होला है त। सबैजनालाई धेरै धेरै माया छ, लभ you all. जय शम्भो, जय नेपाल, ओम नमो पार्वती, हर हर महादेव शम्भो।